साथीहरू, ईश्वरले हामीलाई एउटा विशेष गुण दिनुभएको छ जुन अन्य कुनै प्राणीलाई छैन। त्यो हो आफ्नो भावना व्यक्त गर्ने गुण। हामी बोल्न सक्छौँ, अरूको कुरा सुन्न सक्छौँ, बुझ्न सक्छौँ, प्रतिक्रिया दिन सक्छौँ। संसारमा यस्तो व्यक्तिहरू नै हुन्छ जो एकदमै थोरै बोल्छन्। त्यही केही यस्ता पनि हुन्छ जो सोच विचार केही नगरी ज्यादा बोल्ने गर्छ। व्यक्तिसँग यो ज्ञान हुनु अत्यन्त जरुरी हुन्छ कि कहाँ कति बोल्ने, कहाँ बोल्ने र कहाँ चुप बस्ने। साथीहरू, आजको यस भिडियोमा हामी 5वटा यस्तो परिस्थितिको बारेमा कुरा गर्नेछौँ जहाँ हामी मौन रहनुपर्छ। साथै मौन रहनुको फाइदाको बारेमा पनि कुरा गर्नेछौँ। तर त्योभन्दा अगाडि तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो यो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। एक समयको कुरा हो, एउटा आश्रममा एकजना गुरु हुनुहुन्थ्यो। उहाँ आफ्नो एकजना शिष्यको बानीदेखि परेशान हुनुहुन्थ्यो। त्यो शिष्य जब पनि आफ्नो साथीहरूसँग भेट्थ्यो, आफ्नो विचारहरू राख्न एकदमै हतार गर्थ्यो। कसैले उसलाई केही सोधोस् नसोधोस् आफ्नो राय राख्न हतार गर्थ्यो। कोही अरू साथीहरूले आफ्नो समस्याहरू बताउँदा उनीहरूको पुरै कुरा नसुनिकनै आफ्नो सल्लाह दिन सुरु गर्थ्यो। उसलाई जति पनि ज्ञान थियो ऊ आफ्नो साथीहरूसँग कुरा गर्दा त्यसको दिखावा गर्थ्यो। उसलाई जहाँ पनि जेमा पनि जान्ने बन्नु पर्थ्यो। उसको यही बानीको कारण उसलाई कसैले पनि मन पराउँदैनथ्यो र उसको कुनै पनि कुरालाई अरूले गम्भीरताको साथ लिँदैनथ्यो। यस्तै यस्तै बानीको कारण बिस्तारै अरूले उसको मजाक उडाउन थाल्यो। बिस्तारै बिस्तारै त्यो केटालाई महसुस हुन थाल्यो कि उसको अत्यधिक बोल्ने बानीको कारण उसलाई अरूले मन पराइरहेको छैन र ऊ स्वयंलाई पनि आफ्नो बानी बिस्तारै मन पर्न छाड्यो र धेरै बोल्ने आफ्नो बानीबाट कसरी छुटकारा पाउन सकिन्छ भनी सोच्न थाल्यो। एक दिन ऊ आफ्नो गुरुको समीप गयो र आफ्नो सबै समस्या गुरुलाई सुनायो। गुरुलाई उसको बानी पहिलेदेखि थाहा थियो र शिष्यले आफ्नो गल्ती महसुस गरेको देख्दा गुरु खुसी हुँदै भन्नुभयो, ज्यादा त्यही व्यक्ति बोल्ने गर्छ जसलाई लाग्छ उसलाई सबै कुरा थाहा छ, तर वास्तवमा यस्तो होइन। जो ज्ञानी व्यक्ति हुन्छ ऊ अत्यन्त कम र जहाँ आवश्यक हुन्छ त्यहाँ मात्र बोल्ने गर्छ। जो ज्ञानी हुन्छ ऊ हमेशा केही न केही अरूसँग सिक्ने प्रयत्नमा हुन्छ। ऊ अरूको कुरा बढीभन्दा बढी सुन्ने पक्षमा हुन्छ। ऊ कहिले पनि दिखावा गर्दैन, बरु उसलाई लाग्छ कि संसारमा यस्तो धेरै कुराहरू छ जो मलाई सिक्नु छ। अरूले नमागिकन ऊ कहिले पनि आफ्नो राय सल्लाह दिँदैन। त्यसपछि गुरुले भन्नुभयो, तिम्रो धेरै बोल्ने बानी म एकै दिनमा त मेटाउन सक्दिनँ, तर बिस्तारै बिस्तारै तिमीले आफ्नो जीवनमा केही कुराहरू लागू गर्यौ भने यसलाई अवश्य सुधार गर्न सक्छौ। त्यसपछि गुरुले भन्नुभयो, म तिमीलाई 5वटा परिस्थिति बताउन गइरहेको छु जुन परिस्थितिमा मानिसहरू चुप रहनु नै उत्तम हुने गर्छ। साथीहरू, आजको भिडियोमा हामी तिनै 5वटा परिस्थितिको बारेमा कुरा गर्न गइरहेका छौँ जहाँ मौन रहनु नै उत्तम मानिन्छ। नम्बर 1, जब कसैले तपाईको भावना बुझ्दैन। जब तपाईलाई लाग्छ कि कोही तपाईको भावनालाई तपाईको शब्दबाट बुझ्न सकिरहेको छैन भने त्यस्तो अवस्थामा मौन रहनु नै राम्रो हो। प्राय हामी सामुन्नेको व्यक्तिलाई आफ्नो दुख दर्द बताउन सुरु गरिहाल्छौँ, जबकि हाम्रो वरपर हुने मानिसहरूलाई यसमा कुनै चासो नै हुन्न। त्यसैले व्यर्थ अरूको अगाडि आफ्नो दुखेसो पोख्नु भनेको स्वयंलाई कमजोर बनाउनु हो। सबै मानिसहरूलाई आफू स्वयंसँग मतलब हुन्छ। एक वा दुई पटक कसैले तपाईको दुःख सुन्लान्, तर त्यसपछि ऊ तपाईबाट भाग्न थाल्नेछ, किनभने कुनै पनि मानिस दुखी र असहाय व्यक्तिसँग समय व्यतीत गर्न चाहँदैन। यसकारण आफ्नो एकदमै नजिकको व्यक्तिहरू, आफ्नो परिवारको सदस्यहरू जसले तपाईको भावनाको इज्जत गर्छ, उनीहरू बाहेक अरूको अगाडि आफ्नो भावना नबताउनुस्, अन्यथा उनीहरूले यसको मजाक बनाउनेछ। नम्बर 2, कुनै पनि विषय वा घटनाको बारेमा पूरा ज्ञान नहुँदा। यदि तपाईलाई कुनै खास विषय वा घटनामाथि पूरा ज्ञान छैन भने त्यस्तो अवस्थामा जान्ने बनेर धेरै नबोल्नुस्। अक्सर मानिसहरू आफ्नो अर्ध ज्ञानको कारण अरूको हाँसोको पात्र बन्ने गर्छ र यस्तो व्यक्तिहरूलाई मानिसहरूले गम्भीरताको साथ पनि लिँदैनन्। यसकारण जब पनि तपाई कुनै घटना वा विषयमाथि आफ्नो विचार राख्दै हुनुहुन्छ, त्यस विषयमा आफूलाई कतिको ज्ञान छ मनन गर्नुहोला। नम्बर 3, जब कोही अरू कसैको कुरा काट्दैछ। जब कुनै व्यक्ति तपाईको अगाडि अरू कसैको कुरा काटिरहेको छ भने यस्तो अवस्थामा तपाई मौन रहेको राम्रो। तपाई कहिले पनि त्यो नकारात्मक वार्तालापको हिस्सा नबन्नुहोस्। जो व्यक्ति तपाईको अगाडि अरू कसैको कुरा काटिरहेको छ भने यो सम्भव छ कि ऊ कोही अरूको अगाडि तपाईको कुरा काटिरहेको होस्। त्यसकारण जब पनि कोही व्यक्ति अरू तेस्रो व्यक्तिको कुरा काटिरहेको छ भने, उसको मजाक उडाइरहेको छ भने तपाई मात्र त्यसको कुरा सुन्नुहोस्, तर त्यहाँ कुनै प्रकारको प्रतिक्रिया वा आफ्नो राय सल्लाह नदिनुहोस्। नम्बर 4, जब कोही तपाईमाथि क्रोध वा घृणा गर्छ। जब पनि कुनै व्यक्ति तपाईमाथि रिसाएको छ, क्रोध देखाइरहेको छ भने तपाई त्यो अवस्थामा मौन बसेको राम्रो। तपाई मौन रहेरै उसको क्रोध र रिसलाई शान्त गर्न सक्नुहुन्छ, साथै परिस्थितिलाई अझ खराब हुनबाट बचाउन सक्नुहुन्छ। यदि तपाई शान्त रहनुभयो, मौन रहनुभयो भने सामुन्नेको व्यक्ति केही बेरमा आफै शान्त हुन जान्छ। साथीहरू, यो भन्नुको अर्थ फेरि यो होइन यदि कोही नराम्रो गरिरहेको छ भने तपाई मौन रहनुहोस्। फेरि अरूले गलत गरिरहेको छ, गलत बोलिरहेको छ र तपाई सधैँ मौन रहन थाल्नुभयो भने बिस्तारै उसले तपाईलाई कमजोर ठान्न थाल्छ। क्रोधको समयमा शान्त रहनु आफ्नो परिवार, नातेदार, साथीभाइसँग हो, न कि हर कोहीसँग। नम्बर 5, जब कसैले आफ्नो दुःख वा परेशानी बताइरहेको होस्। जब कुनै व्यक्ति तपाई समक्ष आफ्नो दुःख व्यक्त गरिरहेको छ, आफ्नो पीडा बताइरहेको छ भने त्यस्तो घडीमा तपाई मौन रहनु पर्दछ। कोही कोही व्यक्तिहरू कस्ता हुन्छन् भने सामुन्नेको व्यक्तिले आफ्नो समस्या सुनाउने बित्तिकै तुरुन्त आफ्नो सल्लाह सुझाव पेश गर्न थालिहाल्छ। जब कसैले तपाईलाई केही कुरा बताइरहेको छ भने उसले चाहन्छ कि तपाई उसको पुरा कुरा सुन्नुहोस्, किनभने जब पनि हामी कसैको कुरा ध्यानपूर्वक सुनिदिन्छौँ नि, उसले आत्मिक शान्तिको महसुस गर्छ। उसलाई लाग्छ कोही त छ जसले मेरो कुरा सुन्न मन पराइरहेको छ। साथीहरू, अब म तपाईलाई मौन रहनुको 5वटा फाइदा बताउन गइरहेको छु। नम्बर 1, शान्त अथवा मौन रहनाले मानिसको व्यक्तित्व गम्भीर एवं समझदार प्रतीत हुने गर्छ। नम्बर 2, हामी जति कम बोल्छौँ मानिसहरू उति बढी हामीतर्फ आकर्षित हुने गर्छ। नम्बर 3, कम बोल्ने व्यक्तिहरूको बारेमा मानिसहरूलाई अझ बढी जान्ने उत्सुकता हुने गर्छ। त्यो को हो, कस्तो हो, उसले के सोच्छ, यस्तो यस्तो कुराहरू मानिसहरू जान्न खोजिरहेको हुन्छ। नम्बर 4, कम बोल्ने मानिसहरूलाई अरूले गम्भीरताको साथ लिने गर्छ। नम्बर 5, कम बोल्दा बोलीको कारण हुने दुर्घटनाबाट पनि बच्न सकिन्छ। साथीहरू, आजको यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो? आफ्नो सल्लाह सुझाव प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। साथै यस्तै यस्तै अन्य भिडियोहरूको लागि हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला।